मुस्ताङ भनेको एउटा साङ्ग्रीला ल्यान्ड हो। साङ्ग्रीला भन्ने जुन शब्द छ त्यस सम्बन्धमा एउटा पुस्तिका लेखिएको छ, साङ्ग्रीला एउटा उपन्यास जस्तै हो। त्यसले जुन जमिनको जे वर्णन गरेको छ साङ्ग्रीला, साङ्ग्रीला ल्यान्ड, त्यसले मुस्ताङ देखाउँछ। मुस्ताङका कागबेनी तलका जोमसोङ कागबेनी, कागबेनी मुक्तिनाथ, कागबेनी लोमाङथाङ, लोमाङथाङ कोरला, अरू ठाउँहरू, यी ठाउँहरू यही देखाउँछ। मुस्ताङ आफै साङ्ग्रीला हो। मुस्ताङको जिल्लाको माथि थाप्लोमा पुगेपछि थाप्लै छ विशाल फाँट। उता विशाल फाँट त तिब्बती प्लेटो नै भयो, यता हाम्रोतिर पनि फाँट छ। पहाड भएको हुनाले रोपनीको हिसाबमा दसौँ हजार रोपनी होला सायद। त्यो साङ्ग्रीला दामोदर कुण्ड भएको ठाउँ हो, जहाँ शालिग्रामको खानी मानिन्छ उद्गमित। काली गण्डकी त्यसलाई बोकेर हिँड्ने, शालिग्राम साथ लिएर हिँड्ने, त्यो काली गण्डकीले बोक्ने शालिग्रामको उद्गम पनि र शालिग्राम लिएर हिँड्ने पनि दामोदर कुण्डबाट सुरु हुन्छ। त्यस नदीको, त्यो पवित्र नदीको उद्गम, त्यो साङ्ग्रीलाको रमणीय दृश्य हेर्ने विश्व चाहना। साङ्ग्रीला किताब पढेका छन्, कहाँ छ साङ्ग्रीला मान्छेलाई थाहा छैन। साङ्ग्रीला सपनामा मात्रै कल्पना गर्छ। त्यो साङ्ग्रीला वास्तविक साङ्ग्रीला, त्यहाँका हाम्रा थकालीहरूले, त्यहाँका हाम्रा गुरुङहरूले, त्यहाँका हाम्रा भोटेहरूले जुन गीतका लहरी गाउँछन्, साङ्ग्रीला त्यही भूमि हो।